मेरो प्यारो दाइ।
के यहीँ आएर बाइक गर्नु पऱ्यो?
हजुरले यहीँसम्म चाहिँ मैले छ मसँग।
बिचरा
हजुर हजुर ए यो मान्छे
तिमीले त झन् दुखाउने रहेछौ।
ओइली फेस र ड्राई फेसको लागि
के जाने अब?
ल ओके जाम्ला नि, बाई बाई।
टाटा ल टाटा टाटा।
लचन लचन के ल। सो फेरि पनि तर आज अर्कै तरिकाले स्टार्ट गर्छु है म। छुट्ने दिन पनि आइसक्यो, रुने दिन पनि आइसक्यो, तर मलाई हाँसो लागिरहेको क्या।
पानी पर्ने दिन चाहिँ नहोस् भन्ने चाहन्छु।
यति ठुलो पानी परोस् भर्खरको भर्खरै,
त्यस्तो नभन न यार भाइ, हिँड्न लाखाम, निस्किन लाखाम होइन,
सबैजना कति हो कि। तर रियल कुरो भन्ने भने सबैजना जान्छन् कि मलाई छोडेर चाहिँ।
त्यसरी भन्नु भएन।
तर आज चाहिँ दाइ भाउजू मात्रै ओन्ली। सो फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। तर दाइ भाउजू जाने कुरो सुनेर चाहिँ म बिरामी भइरहेको छु। दाइ पनि हुनुभयो नि।
ठिक छ, म तिमीलाई यसो दबाई खर्च छोडिदिन्छु।
ल सो यो छोड्दिनँ, यस्तो कुरो छोड्दिनँ। अनि हजुरले छोडेर जाने निर्णय गरिभएपछि किन ए ल हल्का हल्का पेट दुख्यो कि खाजा पनि खाएँ।
होइन ठिक छ, म समातेरै जान्छु नि त। ल भयो भयो, ल भयो, समातेँ है।
अनि भाउजू हजुरले त के यता यता ल भाउजू हजुरले भन्नु केही।
अब नभन है। आबी आबी
मैले के भन्ने हो?
ए ल दाइ हजुरले त के भन्नु?
ल राम्रोसँग बस।
ल ल भाइ बाई।
ल बाई बाई
सो हजुरले किन जाने निर्णय गर्नुभएको त्यस्तै?
बाई बाई। जाने नि र अब हिजो राति यसो सुत्न लाग्थेँ, सुत्ने बेला सपनामा तिमीले लात्ताले हानेर पठाएको देखेँ क्या।
कसरी भयो यो निर्णय भन्नु त? ए त्यो भएर
त्यही भएर म बेडबाट झरेको थाहा छ कि थाहा छैन?
त्यो त रियलमा भइदिए नि हुन्थ्यो जस्तो लाग्छ अहिले त।
अनि सुन न, अनि बेडबाट झरेर
यो जाने निर्णय गर्दा त रियलमा भएको भए नि हुन्थ्यो जस्तो लाग्छ।
आज दाइ भाउजू जाने, भोलि हामी जाने।
अनि सुन न, ठिक छ के गर्ने?
सबैजनाले हजार हजार, 1000, 2000, 3000, 4000।
ए जाने मान्छेलाई दिने कि बस्ने मान्छेलाई दिने?
बस्ने मान्छे कसरी बस्छ नि?
जाने मान्छेलाई भाडा चाहिएन?
जाने मान्छेलाई दिनु पर्यो नि तिमी।
अनि
जाने मान्छे त जसरी नि जान्छ नि,
बस्ने मान्छे पनि जसरी पनि बस्छ नि, जाँदैन त्यसो त।
बस्दैन त्यस्तै त कहाँ बस्छ? यो त कुरो गर्ने भने कसैले पनि पैसा नदिने अरे, दिनु न।
स्क्यान देऊ न, घर पुग्दा उइस हालिदिन्छु।
ए ल सो म स्क्यान दिएर आउँछु, अहिले भेट्छु ल। अहिले हेर्दै गर्नु न के के छ अगाडि। सो स्पेसल त के हो भनौँ र है हजुरहरूलाई चाहिँ यत्रो दिन टाइम स्पेन्ड गरियो, नरमाइलो त लास्टै लागेको छ। नजानु भनेर कति ट्राई गरेँ, तर जान त जानु पर्यो। अब आज यो घाम लाग्ने यो पानीले गर्दाखेरि पनि रोकेको रोकै गरेको थियो दाइ भाउजूलाई। आज चाहिँ जाँदै हुनुहुन्छ लास्ट डे भनौँ। दाइ भाउजूको चाहिँ अर्कोचोटि नै आउनुहुन्छ, तर अहिलेको लागि चाहिँ जान लाग्नु भएको छ। खुट्टा दुखेर यस्तो हिँड्नै मिलेन कि के भयो भन्नु होला। हिलोले खाएर कि लास्टै यस्तो खा खुट्टा उसको उम्ला दुई ऊ बनायो कि फर्लक बनायो कि मतलब चिरियो कि यस्तो दुख्यो। दाइ भाउजू चाहिँ आज जाने रे।
केटा मान्छे गरे।
हेर्न हामी त नकपाड्यो भन्नु जानको लागि के।
होइन हिजो यो काम गरियो रोपाइ सोपाइ हल्का धेरै गाह्रो भयो, कालो भयो कि यो
ए अँ अँ खोइ हल्का पख्ने खोइ। ए अँ अनि अझ के हो भन्नु होला हेर्नु न।
पुसेको कि हल्का, त्यस्तो नसोच्ने
ए पुसेको रोक्ने हजुर।
यस्तो अन्त
ल हेर्नु हेर्नु यस्ता हेर्नु त
के गर्ने अब भाइलाई भाइ तिम्रो यसो केही छ भने देऊ भनेको किनिदिने र म राम्रो हुनुपर्न भने आखिर मम्मी नै काम लाग्यो।
हजुर। भाउजू त झन् भन्नै परेन, भाउजू त नक्कल पारेर कसै सुन्दैनन् क्या, कहिले पनि लाउनुहुन्न भाउजूले।
जसले लगाउन मैले त अब कहिलेदेखि केही लगाउँदिनँ फेसमा फेरि।
तिमी नलाउने हो र
कहिले
भर्खरै लागेको के हो यो?
फेसवास लाउँथेनौ?
मैले त फेस वास नि त होइन, म कति
त्यही त लगाउनु त लगाउनुहुन्छ नि,
लगाउनु त लगाउँथेन,
फेस वास र त क्रिम
लगाउनु त लगाउँथेन।
लगाउनु त लगाउनुहुन्छ नि।
होइन
अँ
तपाईँ जस्तो पाउडर साउडर लगाउँछ र
त्यही त।
मैले नि अहिले त ल्यायो।
अँ
ए भए पनि त्यसरी नाम म लगाइदिन्छु।
अँ ल
तिन थरी हुन्छ।
पागल।
कस्तो पागल हो र सधैँ मान्छेलाई।
ए ल हेर्नु न यहाँ मेकअप गरिदिएर
अनि दुई थरी हुन्छ भन्दा भन्दै अनि किन हुँदैन भन्दा? ओइली
तिमीले त झन् दुखाउने रहेछौ।
अनि यो मान्छेले त
फेस र ड्राई फेसको लागि हुन्छ कि यो?
ए ए
हो बुझिराख्नु होला। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो बिजनेसलाई अगाडि बढाइदिनु। अब भोलिदेखि राख्छौँ
नबोल्नु नि कति बोले एकछिन नबोल्नु त।
त्यही त कस्तो देखिनु अनि।
तिमी यहाँ लगाएको छौ र ओए तिमीले त गाजल साजल लगाइदियो कि क्या?
सबैतिर बराबर पार्नु परेन र?
परेन, हातमा पनि लगाइदियो नि यार।
होइन,
अनुहार गोरो हात कालो त भएन नि,
यस्तो
हजुर दङ्ना खानु नढल्नु होला गोरुभन्दा।
हातमा पनि लगाइदियो है।
लास्टै मेकअप त लास्टै गरे जस्तो देखियो,
हो
यस्तो गर्नु त, यस्तो गर्नु
सेतै देखियो।
भएन,
घाँटीमा कालो देखिन्छ कि भएन के?
यहाँ ऐना पनि छ।
ए
हेर्नु न यिनीहरूको नक्कल ए भरै
एउटा किन्नु पऱ्यो यार यस्तो।
सधैँ यस्तरी उ हुन्छ भने त किन्ने
गोरो हुन्छ।
गोरो होइन,
हेर्नु न।
बुढालाई बुढीले माया भनेको डायलगलाई
खास त मैले बुढीलाई लगाइदिनु पर्ने हेर, तर बुढीले बुढालाई लगाइदियो।
अँ डाहा लागेको छ।
ल
खै ल्याउन ऐना पनि छैन
ओहो खोइ यता हेरौँ न, यता हेरौँ त।
गोरो भयो।
यस्तो हुन्छ। बाहिर फेसवासमा आएको छैन त।
एकछिन हो
अँ हजुर मैले कतिखेर
अनि आफूले त लगाएको त
ल हल्का रोक्नु है, रोक्नु है। आउनु त दाइले मलाई कस्तो देखियो
को राम्रो त नि, भाइ राम्रो कि दाइ राम्रो?
भाइ नै राम्रो, भाइ नै राम्रो।
आज चस्मा लाएर भाइ
ठिकै छ, ममा त भाइ नै आएछ, ठिकै छ।
सो गाइस सुन्नु आएको के अरे खोइ ल्याम त्यहाँ ल्याम ल्याम एकचोटि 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 यहाँ आउनु न भाउजू।
हजुर होइन म त अहिले लगाउँदिनँ।
हजुर चस्मा माग्नु न,
भिडियोमा भाउजू चस्मा भन न, बुढाको भाउजू।
त्यो किन अरू हामी राम्रो हुँदा हुँदा अरूले डाहा लाग्ने।
दिनु न एकचोटि एकचोटि। हेर्नु न खोल्टी यहाँ राख्नु भएको कसो हो, दिनु न एकचोटि एकचोटि।
हामीले राम्रो हुँदा हुँदा अरूले डाहा लाग्ने। अब जुत्ता नि आयो कि ल, जुत्ता नि लगाऊ।
ल दिन्छु, ल दिनु।
खासै राम्रो त देखिन्न क्या, त्यो पनि
ए सरी,
नबिगार नि त्यो हाहा गरेर त्यो सास गनाउला, कहिलेसम्म दाँतमा चाहिँ होला।
ए छ्या
ल्याऊ देखाउँछु यता क्यामेरा।
दाजुभाइ बस्ने भनेको यहाँ आउनु, यहाँ यहाँ आउनु न, यहाँ आउनु न एकचोटि एकचोटि।
म त कहाँ चस्मा आएको थिएँ नि।
यहाँ कस्तो देखियो खोइ क्यामेरा हेरौँ। तर राम्रो त मै देखिँदो रहेछ जस्तो जे भए पनि कस्तो देखियो त नि, यस्तो भन्दैन मलाई दाइ।
तिम्रो यो ल्याउ न, होइन एकचोटि लगाउनु एउटा भन्छु कि तिमीले सोधे होइन, होइन साँच्ची भन्छु, एकचोटि ल्याउनु, एकचोटि क्यामेरा देऊ।
ल ल दाइ ल होइन पर्दैन, होइन म भन् होइन छोडिदिनु के, छोडिदिनु के, आज मलाई छोडेर जान लासी धेरै नबोल्नु के, मलाई रिस उठेको बेला पर्दैन।
ठिकै छ, दुई शब्द भन्छु भनेको भन्न थिएन। यो लगाएर एउटा थालिदिउँ, दामी हुन्छ।
नआउनु। आमा आमा हजुरको कपाल झरेछ।
हजुर बाबु
ए
आमाको त जुङ्गादारी नै आएछ भाइ।
दाइको चाहिँ कपाल त खतरै छ। अनि यता हिरोहरू
ल छोड्नु बिग्रिन्छ अनि फेरि
कति हो र हजुर?
बल्ल बल्ल दाइहरू।
सो आउनु न यता एकचोटि। अनि दाइ छोडेर जान लागिसक्नु है,
हजुर किन समातेर जानु पऱ्यो अब?
के गर्ने कि है। अनि बस्नु भनेको मान्नु होइन, एकछिन टाइम स्पेन्ड गर्नु होइन।
बस्नु बसिहाल्छु नि, लाउँ त चेयरमा बस्छु एकछिन।
लास्ट सिरियस हो, ल ल सिरियस भएर जानु ल।
ए सिरियस हो, सिरियस। ल ल ए त्यतै हिरो हो कि
यसो के ए यसो के 10,000 के चाहिएको थियो सिरियसली?
सिरियस 10,000 ल हुन्छ नि, भोलि दिन्छु।
हजुर आउनु न, सिरियस छ कि, सिरियस म्याटर हो कि? आउनु त छिटो आउनु त, आउनु त।
किन डाहा लाग्ने
त्यही त अहिले ल यता ल।
तपाईँहरू पाउडर नलाउँदा नि मै गएर देखियो के अरे,
के नभए के मेरो पाइछु
यिनीहरू दुइटा खालि लड्छन् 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 के
देखियो है।
प्राइस पाइछु
लडेको लडे।
छैन क्या, किन घुमाउनु पर्छ र?
ल त्यही त काम छैन, यहाँ आउनु न, सिरियस कुरा कि। 1 लाख रुपियाँ, 1 लाख रुपियाँ हो कि 10,000 होइन।
10,000 छैन म त
ए
सुरु गर्छु है म।
आमै ल भएन।
यहाँ आउनु न,
लक्ष्मी आउन भन
आउनु न। यसो 10 लाख रुपियाँ चाहिएको थियो। यसो झोला लिएर चाहिँ रेडी पनि भइसक्नु हो कि।
जान लाग्यो भाइ।
किन हो कि दाइ यस्तो गरेको मलाई आज?
घाम लागेको चाहिँ नदेखाउनु है।
ए घाम लाग्यो, हिँड्न लाग्यो भाइहरू।
मम्मी, ए मम्मी अरे दाइलाई चाहिँ
ल दिदी हामी निस्केको है।
हजुरले फोन गरेर बोलाइरहनु भयो के अरे दिदी, ठिकै छ।
ए झोला पनि
नारायणघाट पुगेपछि फोन गर अरे।
ल लक्ष्मी त्यहाँ बस्नुहुन्न कि अब
अनि भाउजू किन छोडेर जानु लाउनु यस्तो दाइ भाउजू? दाइ
एकछिन त के म यहाँ
यहाँ आएर गर क्या, सायद यहाँबाट बिग्रिसक्यो क्या।
कोही पनि बोल्दैन भने होइन। के भन्छ नि हल्का
अँ के हो त्यस्तै हो, अब अहिले हेरौँला।
लाट। सो दाइ भाउजू चाहिँ जान लाउनु भयो, हल्का बाटो चाहिँ छोड्न जानुपर्छ है।
त्यो काम यहाँ आएर गर्नु मिल्दैन,
अनि दाइ, मेरो दाइ, मेरो प्यारो दाइ यता आउनु न,
त्यो काम यहाँ आएर गर्नु मिल्दैन,
मेरो प्यारो दाइ
यहाँ आएर गर क्या
कस्तो लाग्यो दाइ?
मिल्दैन कि यहाँ टिका लगाइसक्यो
बिजी हुनुहुन्छ कि त्यही भएर हो।
यो घर होइन, गेट पो छैन नि होइन,
ओके
हाम्रो गेट त टोले टोले चुरा छ।
ओके। अनि यत्रो दिन बसियो, यत्रो दिन बसियो है, घुम्न त पाइएन तर धेरै रमाइलो भयो।
अँ छैन, घुम्न त पाएन तर धेरै रमाइलो भयो। तर फेरि अर्को नेक्स्ट टाइम चाहिँ घुम्ने तरिकाले आउँछौँ। अहिलेको पालि यस्तै भयो है।
तर जति सक्छु त्यति नै इन्जोय गर्न, रमाइलो दिन चाहिँ ट्राई गरेँ दाइलाई, दाइ भाउजूलाई कस्तो लाग्यो अब आफ्नै मनमा दाइ भाउजूको होइन।
तर हेर भाइ, हामीले जति गर्नु मन थियो र अब कतिपय ठाउँमा रिसाए पनि होला, कतिपय ठाउँमा नराम्रो बोल्यो होला, त्यो कुरालाई चाहिँ मनमा नलिनु है।
त्यो त मैले भन्नुपर्ने हो दाइ होइन,
अब होइन त, अनि त्यही हो, अब जाने दिन जाने मान्छेले भन्ने हो नि त, बस्ने मान्छेलाई अब यस्तो हुन्छ नि त कुनै कुराले कहाँ मलाई उतै पुऱ्याउनु लाग्यो क्या।
ए अँ जाने मान्छेले चाहिँ हल्का के ए अँ त नि है, हामी त जान लाग्यो हो घर घर बस्ने कहाँ गइन्छ। सो होइन रमाइलो भयो त्यो होस्। दाइसँग धेरै दाइसँग लास्टै टाइम स्पेन्ड गरियो
धेरै गरियो, अझै गर्नु छ नाच्यो।
ढुक्कै। ल सो अहिले भेट्छु ल। दाइ भाउजू चाहिँ जान लगाएर स्कुटी चाबी चाहिँ मैले छ मसँग। हजुर हजुर, ए मैले झोला बोक्ने हो ल, होइन ल आज मै बोक्छु, मै दुःख पाउँछु।
होइन होइन छोडिदियो,
गइदेऊ के
ढुक्क होइन
होइन छोडिदियो कि
भ्लग गर्छु के
ए ल म अहिले एकछिन भेट्छु।
बस्ने टाइम गरेर राखिदिएँ होइन।
दाइको स्कुटीको चाबी मैले लुटाइदिएको छु, तर उसलाई थाहा छैन कि, दाइलाई थाहै छैन है।
ल एकछिन म गर्छु है त।
सो अहिले एकछिन भेट्छु, हेर्ने कस्तो हुन्छ है दाइको रियाक्सन चाहिँ। सो खोल्टी यहाँ कि मेरो स्कुटीको चाबी दाइलाई थाहा छैन, भाउजूलाई मात्रै थाहा, भाउजूलाई नभन्नु है। सो अहिले एकछिन भेट्छु ल। सो के को चाबी मसँग?
दिनेश ल्याइदिउँ चाबी, तिमीसँग छ चाबी?
कतार मसँग हो नि र हजुरको चाबी
भन
चाबी राखेको होइन हिजो।
मसँग कहाँ र हजुरको चाबी कहाँ?
ल्याइदिउँ त, उता छ क्या, कहाँ? त्यहाँ उसमा बस
अब फर्किनुहुन्न कि भाइ हामी नि
अँ कि फर्किनुहुन्न भाउजूसँग के?
फर्किनुहुन्न
म जान्छु। छ वासरुम आउँछु।
म गएर हेर्छु क्या, म गएर
अनि साँच्ची छैन कि ल्याउ, कसम छैन, किन झुटो बोल्छु र? छ त तपाईँसँग? दिनेशले राखेको कि बोक्यो?
राखेँ।
भनेर म भन्दिनँ भने कहाँ
मसँग छैन कि
जानु त बाबु, हेर्नु त्यो चाबी कता छ।
कहाँ?
जाउँ न,
ए ल म ओ नफर्किने दाइ। यस्तो चाबी चाहिँ मसँग छ।
किन
अनि थाहै थिएन कि बिर्सेर जानुभयो त्यो।
त्यस्तो गर्दैन?
ल दाइलाई थाहा छैन कि। सो अहिले चाहिँ के गर्नुहुन्छ दाइले?
ल्यायो चाबी, चाबी ल्यायो।
हजुर के को?
स्कुटरको ल्याएँ मम्मी, रेनकोट पनि ल्याएँ।
अँ सो दाइले चाहिँ स्कुटरको
होइन त्यो गिफ्ट ल दिनेश तिमीलाई है, त्यो गिफ्ट
के चाबी स्कुटरको?
रेनकोट।
ए
रेनकोट हेरेर दाजुभाउजूलाई सम्झिरहेको साथ बनाउने र
ल ल न भाउजू थाहै थिएन दाइलाई।
ए होइन होइन, त्यो त मलाई यार अरू कसैले गिफ्ट दियो यार, बरु तिमीलाई अर्को किनिदिन्छ है।
हजुर
सन्तोष भाइको गिफ्ट हो क्या।
ल दाइ अल the best.
जाँदैन तिमी
दाइलाई छोड्न भाइ नजान गएर हुन्छ।
यस्तो दाइको झोला बोकिदिन्थ्यो नि कि भने
अहिले भएन स्कुटर टिम गएपछि पुग्दिउँला।
हो त खोइ दिन्छ त्यो
त्यो दाइलाई त घर लगाएको छैन भाइ, म त बस्छु दाइसँग।
ब्याग पनि लैजानु।
ब्याग नै लिएर जाऊ।
ए किन बस भनेको रहेछ भन्नु आएको त।
ब्याग पनि बोकेर हो
ल राख्नु लास्टमा भरिया दाइ मै परेँ।
तिमी र दाइ भ्लगमा चाहिँ हो।
ल बाई एभ्री वान, फेरि अर्को उसमा भेटौँला ल। बाई भाउजू, अर्को उसमा भेटौँला है दाइ, बाई दाइ।
बाई।
Bye bye.
तर कसम भनेको यही बाटोमा पर्दो रहेछ क्या खालि म।
अस्ति पनि एउटा छोरा बोक्दा है।
यही बाटोमा पर्छु झन् के म। ए त्यहाँ ल ल ल ल ल सही छ क्या, सही छ हजुरको स्टाइल त मलाई मनपर्छ त्यो चल स्टाइल
तिमी झर्नुपर्छ भाइ,
झर्नुपर्छ, म झरौँला नि, तर लास्ट चाहिँ बस्न पाइयो।
झर झर
ओए ओए
भने होइन, झर्नुपर्छ।
ए यस्तो हाने त नि मान्छे गयो।
झोला बोक
ए ल जानु जानु, म धकाल्छु।
पर्दैन कि धकाल्न, झोला बोक।
ए ल सो तर यस्तो भएपछि कहाँ हुन्छ कि कहाँ हुन्छ, यस्तो भएपछि त कहाँ हुन्छ। ए बाबा बाटो त यस्तो रहेछ यहाँ त। सो दाइ भाउजू पनि जान लाउनु भयो। के भनौँ त, नरमाइलो त धेरै लागेको छ, तर पनि जान त पऱ्यो, सधैँभरि बसेर भएन। लास्ट टाइम बसेर आउँछु भनेको यस्ता।
भोक लाग्यो यार भाइ, लास्टै भोक लाग्यो।
ए भोक लाग्यो, लास्टै भोक लाग्यो, गु खानु। भोक लाग्यो, गु खानु।
आउँछ यार, ठिकै छ, जाने दिन भोलि आ भन कि आज भोलि भन्न पाउँदैन।
अँ ल ल, उहाँ चाहिँ भ्लग गर्दै आउनु। सो अहिले भेट्छु ल।
ल यसो गर न, यसलाई यहीँ अगाडि राखेन भोलि हिलो जाने हुन्छ।
लास्ट आएर चाहिँ लास्ट आएर दुईजना बसी हामीलाई चाहिँ
हुन त त्यसरी बस्दैछ।
त्यसरी राख, बिचमा चाहिँ यहाँ राख ल।
छोडे। खै दाइ हामीलाई छोडेर जानलाई है, ठिकै छ नि।
हजुर अब सँगै सँगै जाने अब।
ल ओके
टाटा
ल टाटा टाटा
जाउँला नि, बाई बाई।
जाँदैन ल।
बाई।
ए जाने हो, हामीलाई पनि लानुहुन्छ?
धकाल्नु पर्ला नि हामीलाई स्कुटर धकाल्नलाई होइन, दाइलाई चाहिँ होइन, भाइलाई चाहिँ के
ए स्कुटर लास्टै स्कुटर ढकाल्ने मान्छे, हामीले स्कुटर ढकाल्न, हामीले स्कुटर ढकाल्न।
ठिकै छ।
त्यो चाहिँ त्यति गर्न सक्दैन दाइलाई।
ल ल ल ल धकेलिदिनु ल।
हो न्यु खोजेको।
ए अहिले त पर्दैन।
ए ल सो बाई।
बाई
नआउने, हामी आउने कि नआउने?
बाई बाई, हामी फर्क्यौँ।
ए आउने हो। ल हामी चाहिँ जान्छौँ, के कस्तो हुन्छ देखाउँदै गरौँ ल। अनि दाइ हजुरले पनि छोडेर जानुहुन्छ के अरे मलाई है? केही छैन
छोडेर त म त यीसँग नबोल्ने। यहीँ पोखरा आउँदाखेरि मामा घर धेरै थिएन, 15 किलोमिटर थियो। त्यहाँ नबसेको मान्छे यसरी हान्नुपर्ने हो क्या?
हजुरलाई लाग्छ कि मैले माया मारेर नआएको त?
हो हो हो, एक दिनै बसेको त म त नि 3-4 दिन बसेको थिएँ पोखरामा, तर पनि आएनन्।
ल हजुरले मुखले ल दाइले चाहिँ
ठिकै छ। त अहिले पनि के नि बोल्न मन त थिएन, अब भाइ हुन्, भाइ जस्तै।
तर त्योभन्दा हजुर त्योभन्दा अगाडि चाहिँ गएको थिएँ पोखरा मामा घर चाहिँ, त्योभन्दा अगाडि गएको थिइनँ त नि। कति दिन?
4 महिना पहिला गएको थिएँ।
4 महिना पहिला त होइन, 1 महिना अगाडि हो होइन र?
हो,
हो। सो उहाँ पुगिसक्यो हामीलाई चाहिँ छोडेर है।
फागुनमा गएको थिएँ। ऊ उहाँ गइसक्यो नि
तर दाइले अहिले भनेको कुरो चाहिँ मुखबाट मात्र भन्नको, मनबाट चाहिँ कहिले भन्नु त्यस्तो कहाँ भन्नुहुन्छ कि है।
मेरो भाइलाई त्यहाँ
मेरो सबैभन्दा प्यारो दाइ, सबैमा साथ दिने दाइ हो है। तर मलाई त सबैले किन माया गर्छ
सानो भाइ भएर
ए यसो अहिले भेट्छु ल।
सबभन्दा कान्छो भएर
म सानो लाग्छ हजुरहरूलाई है, सानो ए हाइटमा मात्र हो, त्यो माया गर्नुहुन्छ भने भनिदिन्न त हजुरहरूले पनि है।
हाइटमा मात्र हो, हाइटमा मात्र ठुलो, उमेर त सानै छ।
सो अहिले भेट्छु ल। यहाँ चाहिँ अड्केर बस्नुभएको जस्तो लागेको थियो, तर अड्केर नि बस्नुभएको रहेछ। तर हामीलाई चाहिँ बोलाउनु भएको। हेर्न एक्लै एक्लै जानुभयो भने हेलो कसैले सुन्दैन है दाइ, हामीलाई त भाउ नै छैन दाइ, हामी त भाउ नै छैन है। सो अब चाहिँ दाइ भाउजू जाने भनेपछि चाहिँ जाने मान्छेलाई चाहिँ रोक्नु हुँदैन अरे है, होइन त दाइ? तर सधैँभरि बसेर नि भएन, यत्रो दिन टाइम स्पेन्ड गरियो। तर हजुरसँग त होइन, एक दिन आएर भोलि गइहाल्छु भन्ने हजुर फेरि
म हिजो अस्ति आएको त, हिजो दिनभरि काम गरेको होइन। अब
टाइम स्पेन्ड त भएन नि। सो होइन न, उता चाहिँ हामीलाई लिन नआइकन स्कुल हामीलाई लिन आउनु पर्दैन, हामीलाई लिन आउनु पर्दैन स्कुटरमा। हजुर किन फर्केको अहिले? उल्टो बाटो आयो भए के हुन्छ? जे भन्दै नि हुँदो रहेछ हुन त, त्यही त स्कुटर फर्किन त केही हुन्थेन।
फर्काउनु होइन, आफू त फर्किन हुन्छ।
हेलो न्यु खोजेको
ल गयो, ल बाई बाई।
यहीँसम्म म दाइ।
ल राम्रोसँग बस्नु है त। ल ल दिनेश,
हजुर फेरि वहीँबाट हो भाइ, मेरो प्यारो दाइ है।
के यहीँ आएर बाइक गर्नु पऱ्यो?
हजुरले यहीँसम्म बोलाएर हो
बिचरा कति मिहिनेत गरेर त्यहाँसम्म पुगे खान।
ल ल
को?
लक्ष्मी के मम्मी गएको ल बस्नु है।
ए
झोला सकी नसकी बोकेर ल्याएको मैले।
ल हुन्छ ठुलो मम्मी गएको है त।
हजुर
ल दिनेश सी you.
वाट्सएपमा चाहिँ 1000 20,000 लाख हाल्दिनँ।
वाट्सएपमा
सो राम्रोसँग जानु, बेस्ट अफ लक, फेरि भेट्दै गरौँला है।
गयौँ है।
बाई।
राम्रोसँग जानु है, जाने यत्तिकै भाउजूले मात्र फोन गर्नु, दाइले पर्दैन।
हजुर
दुःख मात्रै पाउनु भयो कि यो बाटो अहिले सुकिसक्यो रहेछ नि।
होइन, ठिकै छ, केही भएन।
सो राम्रोसँग जानु है दाइ, बाई।
बाई।
फेरि नेक्स्ट डे भेटौँला है। हामी नि गएको ल।
बाई।
ल दाइ भाउजू पनि गइसक्नु। सो अब चाहिँ हामी घर जानुपर्छ है दाइ। ल त जहाँ के अरे आउँदाखेरि 4जना भइयो, जाँदाखेरि 2जना मात्रै भइयो।
यता नि दुईजना, उता नि दुईजना।
केही छैन। हजुरहरूले पनि देख्नु भएको थियो कतिको टाइम स्पेन्ड गरेँ, कतिको भ्लग हालेको थिएँ होइन। भ्लगमा चाहिँ कतिको रमाइलो भइरहेको थियो हजुरहरूलाई कमेन्ट बक्समा खालि। तर म क्युएनए लिएर आउँदैछु है छिट्टै नै। दाइ ए बाई।
बाई।
सो क्युएनए भिडियो छिटो नै लिएर आउँदैछु, वेट गर्दै बस्नु न है त। सो हामी चाहिँ भर्खरै घर पनि आइसक्यौँ दाइ र म चाहिँ दाइ त्यहाँ बसिरहनु। मम्मी के गर्दै हुनुहुन्छ हजुर?
खाना पकाउँदै
के हो त तरकारी? चिप्ली भेन्टे, चिप्ली भेन्डी, दाल भात पाकिसक्यो। अनि लास्टै भोक लाग्यो। अनि
दाइले दिनु
हो ल ठिक छ, अब खाने हजुर। अहिले खाने बेला भेट्छु ल हजुर। हामी चाहिँ अब खाना खान लागेको कि देखाउन बिर्सिरहेको भने हेर्नु दाल छ, दाल छ। तर दाइले कति छिटो खाइसकेको, नबोलाइकन खानुभएको कि ए आमा। ल ठिकै छ, अझै नि बोलाउनु न कि।
काममा बोलाउने, खाना कसैले पनि होइन क्या।
ए। ए, सो हामी चाहिँ खान लाग्यो, अब खाएपछि भेट्ने है दाइ हामी। हस् होइन न?
हस् हजुर, हस्।
हस् ल। फाइनली गाइज, अहिले चाहिँ लाट्टे अँधेरो छ, देख्न सक्नुहुन्छ हेर्नु है कतिको अँधेरो छ। ए, अनि क्यान्डल लिन आएको कि राति राति कहाँ भन्नुहुन्छ दोकान है, तर राम्रो देखियो कि देखिएन। घर जानुपर्ने हुन्छ, भिडियो बनाउने चक्करमा चाहिँ बाघले हाने हाने त हाने हाने, सो घर गएरै भेट्छु ल। सो एभ्री वान, अहिले चाहिँ धेरै रात परिसक्यो, सबै हेर्नु जतासुकै त लाइट बलेको छ होइन, तर हाम्रो घरमा मात्रै हो कि लाइट नबलेको। दाइ कस्तो राम्रो देखियो? क्लियर देखियो? भन्न खोजेको धमिलो देखियो कि देखिएन भन्न खोजेँ है। सो हामी चाहिँ अहिले ब्याट्री चाहिँ चार्जर छोडौँ, भोलि भयो नि, त्यसैले भनेर हिँडेको, हेर्नु लाइट देखिन्न भने। सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ क्या, किनकि दिउँसो पनि भिडियो बनाउन पाइनँ, हल्का बिरामी जस्तो भएर चाहिँ सुतेको थिएँ। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो हेटर्सहरू कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। सो आजको लागि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई एभ्री वान, जय नेपाल। दाइ जानुभयो।